उठ। नस्पाती टिपेर म चाहिँ हिँडेको तल तिप्पाहरूकोमा। यस्तै त होइन, होइन र? अनि अहिले राँगाको कस्तो भयो त्यो? ठिक छ। आज चाहिँ यसरी सुतिरहेको रहेछ यो। अस्ति काटेको यो सबै ढोरहरू घाँसहरू लगाइदिएको नि त, अनि यसलाई उँधो मुन्टो भएछ, टाउको चाहिँ उँभो गरेर सुतेछ। उठ्दैन हौ, यत्रो भोलो हो र। भोक लागेको छैन के अरे यसलाई? भोक लाग्यो भए त है यताउता गर्दै गरेको हुन्छ। पानी परेर परेर पाखुङैभरि बनाएछ पानीले। हो सुँगुरे? उठ्छिस् कि उठ्दैनस् हौ? उठ। पहिला हामीलाई ढिलो उठ्दाखेरि पानी छेपिदिन्थ्यो त्यस्तै। उठ। हेर न। उठ। Good boy. मोटे हात्ती। ल, चारो लगाइदिइहाल्छु ल यसले। अस्ति घाँसहरू सबै यो ढोडहरू लाएर त पुरा यसको चारो खाने पाखुङ पनि यहाँ माथि पाइयो, यस्तो यहीँ छेउमा क्या। उता कति तल थियो पुरा। म यो चारो रेडी बनाउनु गएँ नि त पर, होइन, पर त यो उठेर यहाँको अलिकति पानी थियो नि हैको, पानी थोरै खाएर फेरि सुत्नु गइसकेको थियो क्या म चारो लाउनु आउँदा त। के साह्रो अल्छे हौ। प्रोभाब्ली यसले यहाँ पानी जमेको चाहिँ बिहानै खाएको र कि, त्यही भएर यसले त्यति यताउता गरिरहेछैन कि, नत्र बिहानै भोक लाग्यो भने चाहिँ यताउता उधिनु थाल्छ, के गर्नु थालिरहेको हुन्छ नि त। त्यही भएर यसमा चाहिँ भरि पानी थियो, यसको चाहिँ पानी थिएन नि त। त्यति कराउँदैन पनि क्या, यसलाई चारो लगाइदिए पनि नलाइदिए पनि कति सन्तोकी छ। यस्तो ज्ञानी सुँगुर दुइटै, अस्तिको नि यस्तो ज्ञानी थियो यो पनि, तर त्यसले चाहिँ अलिक धेरै उधिन्थ्यो क्या, उधिनेको यो सब पल्टाइसक्थ्यो त्यो भएको भए त। एनिवे, बाई अहिलेलाई। आज ठुलो मम्मीले यस्तो खानु मन लगाएर यो के अरे मसुरालाई डिप फ्राई गरेको। दाल बनाइसकेँ मैले चाहिँ, भात पनि पाकिसक्यो पाक्नु त। पानी परेको परेको छ आज फेरि, एक दिन पानी पर्दैन, फेरि भोलिपल्ट पानी पर्छ, त्यस्तो भइरहेछ। त्यही माथि आज फेरि तल हाम्रो खड्किमा तिप्पा हुन्छ नि, त्यहाँ तिप्पाहरूलाई सघाउनु जानुपर्ने कोदो रोप्नुको लागि। पानी परेको परेछ, बिहान रातिदेखि नै स्टिल परिरहेछ। I don't know रोप्नुहुन्छ रोप्नुहुन्न, त्यही पनि। यहाँ अहिको छ, क्रिस्पी क्या। ल, म चाहिँ खानासाना सबै खाइसकेर हिँडेँ। यहाँ बोक कस्तो होला, के समात्नु, के समात्नु। आमामा। नस्पाती टिपेर चारो पकाउने बेला भएको छ ठिक्क। यो नस्पातीहरू सबै टिप्नुपर्ने। यता पनि टन्नै खसिरहेछ। अनि म चाहिँ हिँडेको तल तिप्पाहरूकोमा। आज कोदो रोपाइ छ, तर रोपाइ चाहिँ गर्नुहुन्छ गर्नुहुन्न, I don't know, किनभने रातिदेखि पानी परेको परेको स्टिल परिरहेछ नि त। अनि यस्तोमा त सबै त मेसिनै लाउने त भन्नुहुँदै थियो, अनि मेसिनले जोत्दा पनि भाँसिँदो रहेछ नि त, त्यो पानीले उ भइराखेर। हाम्रो पनि हिजो त्यस्तै भयो, त्यही भएर जोतिनौँ, अलिक एकछिन मात्र जोत्नु भयो, त्यसपछि त्यतिकै भयो। अनि हामीले रोपिनौँ पनि, बाढी नै फाड्दै बस्यौँ नि त। बाजेले पनि फोन गर्नुभयो, मैले पनि फोन गरेको तल तिप्पालाई, बुहारीलाई उठाउनु भएन, त्यही भएर हिँडेको, रोपे पनि नरोपे पनि भनेर। रोप्नु हुँदैछ भने रोपिहाल्ने, रोप्नु भएको छैन भने फर्केर आउने। ए, पन्जा ल्याउँछु भन्दै थिएँ, बिर्सेर मरेछु थुक्का। एनिवे, म एकैचोटि तल पुगेर के के हुन्छ त्यो भनौँला होइन। अहिले चाहिँ बाटो एकदमै स्लिपरी छ नि त पानी परेर। अस्ति नै म फ्ल्यात चिप्लेर लडिहालेँ होइन, बोल्दै बोल्दै हिँड्दाखेरि त्यस्तै हुन्छ। त्यही भएर ओके बाई, सी you. अहिले हात पनि खाली छैन यसो बाई गर्नुको लागि। सो सी you पर एकैचोटि तिप्पाहरूको घरमा है त। बाई। यस्तोमा हिँड्नु चाहिँ मलाई साह्रै झ्याउ लाग्छ कि, त्यो पानीको त्यो ड्रपलेट्सहरू सबै लुगैभरि लागेर चिस्सै बनाउँछ नि त। सो के को रोप्नुहुन्न थियो? ए, जोत्दै हुनुहुँदो रहेछ, यहीँबाट मेसिनको आवाज आइरहेछ। झन्डैले मन आएन अरे क्या ल। मैले कस्तो पन्जा चाहिँ ल्याएन नि त, ए गिद्दी भनेको भरे न यस्तो दुख्छ भाँसिएर भाँसिएर। पाहाडमा नि नङ यस्तो खिन्छ नि बाफ्रे, कहिले बढ्दैन क्या, खिएको खिएकै खिएकै, जस्ट झगडै गर्दा पनि खिन्छ।
एनिवे, ल जाउँ है अब रोप्नु। टिप्पा, पानीले छेकेन तपाईँलाई? पानीले छेकेन? ल। आँप खाँदै रहेछन्। Long time no see, sister. के छ हौ तिम्रो?
हुन्छ त।
यतापट्टि गए।
हुन्छ।
हेर त भन्दैछु।
यत्रो ढुङ्गा फाल्नु सक्छु म?
मरिछ है उहाँ।
परदेखि हान्नु न।
हान, तेरो दिमाग पुग्छ नि। मान्छे मारौला आइसके। ए, उसले त पुर्याइ के छैन। हालेकै छैन। ए, नचाल न, उसले चाहिँ पुर्याउँदै रहेछ, उसले।
तिमीहरूले पानी ल्याउनु।
आँप पनि झारियो तिनवटा।
यहाँ हाल्नु त।
है, यस्तै त होइन, होइन र? हो नि त। झारेको पछि?
कसले झारेको?
नि तर किरा पनि छ है, अस्ति नै माथि ल्याइदिनु भएको थियो किरा।
हाम्रो त किरा अलिअलि होइन।
हाम्रो पनि गएको।
तिमीहरूको कस्तो गर्दैछौ हौ छोरी?
केही न केही त्यसमा अब।
कति पुग्यो?
होइन। अस्ति नै म यहाँ बिउ गोड्न आएको थिएँ, त्यति उखेल्नु भएछ। आम्मा, कति छिटो उफ्रेर पुग्यो? अलिकति मात्र।
ननिकाल्नु होला। तपाईँहरूको अब सोमबार होइन, शनिबार आइतबार शुक्रबार, शुक्रबार बिउ खेल्ने, शनिबार रोप्ने। आइतबार र शनिबार र आइतबार रोप्ने।
कत्रो कत्रो भएछ हौ फुल।
हामी के कोसेली खानुको लागि तँलाई चाहिँ फसाएको कोसेली भनेर क्या कान्छी।
यसो यसो गर्नु।
सन्तोष पनि वास मान्छ छ। ठुलो मान्छे खेतराघाटमा मात्रै खाएर कराउने त होइन त, घरैले खाएर आउँदछ। यति मलाई ढुक्क लाग्यो। नदिँदा पनि कराउँदैन।
रोजिना छाता अलिक।
अहिले कसले पो बिउ खानु हुँदैन के के भन्दै भाषण दिनु?
मैले नि हुँदैन, यहाँ लाउ न अलिकति।
यो बारी अझै सकेको छैन। आम्मा, 5-6 घन्टा त यहीँ लाग्यो क्या हौ।
कति बज्यो नाना, हेर्नु त?
1:32 भयो। 11 बजेदेखि रोपेको यो बारीमा 1:30 भयो, यस्तो सकेको छैन क्या। कस्तो मेलो नसरेको। एनिवे, म चाहिँ खाजा बनाउन हिँडेको, मेरो काम अरे, मेरो भाग अरे खाजा बनाउने। सो हिँडेँ म चाहिँ। अब गर्मी कसो गर्दा पानी चाहिँ परेन है। चलाउने कहाँ छ फेरि?
खोइ ठेउला सेउला एक्लै खाजा बनाउने बिजोग छ। यहाँ आलु पनि केलाइसकेको छैन, यो चना चाहिँ भुट्दै गर्छु अनि त्यसपछि यो आलुहरू पनि केलाउँदै गर्छु भनेर क्या। सुरुमा चाहिँ चना यसो भुट्दै गर्नु पर्यो भने थुक्पा बनाउनु पर्ने छ क्या खाजा चाहिँ। सो बिजी इन डिटेल चाहिँ म खाजा बनाएको भिडियो बनाउँदिनँ, यहीँबाटै मेरो भिडियो चाहिँ खिच्ने खाजा बनाएको। करुणे गएर यहाँनिर मेरो खाजा बनाउने पालो पर्यो, न त करुनेको पालो हो नि त यो खाजा बनाउने त। बाँदर गइहाली।
नानी।
हुन्छ। मोटो हुनु साह्रै नराम्रो भयो, यहाँ आफूलाई चल्ने भएको
म त तपाईँ रोप्छ होला त्यो।
के को रोप्छ त्यो बज्यू, बिउ पनि गोडेको छैन। अस्ति गोडेको एक दिन पानी परेर, एक दिन पनि होइन एकछिन मात्रै, त्यो गोडेको पनि सबै कुहेछ फेरि।
काठमाडौँ। केही गर्न सक्दिनँ।
फोन गरेको फोन सबैको स्विच अफ छ त। होइन तिमीहरूलाई नि।
ए।
अनि बस्नु भएको नि त हाम्री बजै।
त्यो अघि लगाउँदा।
पसिना ढिलो हुन्छ भरे आउनुहुन्छ। त्यो अलिक धेरै पाएछ कि यसरी राख्दा काँचो काँचै गर्नु ठिक हुन्छ।
तातो तातै राख्छ।
त्यही भएर यो आरी छ है, आरी ल्याइदेऊ ल्याइदेऊ, यो तान्दा त सबै उ भयो। आम्मा, कति धेरै त?
चारवटा।
चारवटा? दुई तिनवटा बनाएको भए पनि हुन्छ, त्यस्तै भएछ नि त।
लिटो भयो कि क्या हो?
आरी मात्रै राख्नु पऱ्यो।
केमा भाँडामा?
उमा थुक्पा उ गर, अनि थुक्पामा के अरे तेल लगाएर यसरी म उ गर्नु क्या, चलाइदिनु, टाँसिँदैन नि त।
पछि जाने।
हस्, त्यस्तो गर्नु ल अबदेखि।
हस्।
अनि बरु आरीमै राख्नु, नाङ्लोले छोपिदिनु ल
अनि आमा चाहिँ दिदीले भनेको नमान्नु मैले।
है। कस खानु भयो यो माथि लगाइदेऊ ल। अनि यो अलिअलि होइन आउनु भएको छ, एउटा दुइटामा चाहिँ नलाइदिउँ न, कि नत्र भरे ल डोको कुदाउँदा पनि हुन्छ हुन त।
खुर्सानी कसैले खानुहुन्छ खानुहुन्न? हो, कि जस्तै लाग्दैन। गन्धमा सुगन्ध मात्रै पाउँछ यसो।
यो लगाएकोमा त नलाउनु नि, बाँदर नि सबै छोपिएन एउटा त भरे खै मलाई चाहिँ लगाइदिएन छ भन्ला म छोपी गएर।
ए ए ए ए, छेउछेउमा लगाइदिनु नि त नि साइडमा।
मलाई मात्रै तरकारी मात्रै थोरै
म जे जे खान्छु त्यतै होइन, पछाडि
कसलाई
यो त बिउ हो।
हजुर,
कहाँ के अरे?
यत्रो कान्छी यत्रो यत्रो।
उता चाहिँ पर्दैन।
एक भाग यहाँ।
आजको खेतालाहरू
यो चाहिँ हो।
अब खाजा पकाएर पनि खानु दिएर पनि खाइसकेर पनि गइसक्नु भयो। अनि अब चाहिँ पालो मेरो खाना पकाउने, अनि भात चाहिँ बसाइदिइसक्यो। अनि तिपाले चाहिँ मासुहरू पनि काटेर गइदिइसक्नु भयो। अब मासु पकाउँछु। Okay bye. अनि अहिले पकाउने हाम्रो मासु चाहिँ यहाँ छ, एक नाङ्लो मासु है त। हाम्रो भात कस्तो भयो? मैले यस्तोमा पकाएको छैन कि प्राय। यस्तो ओह पर्फेक्ट, ल ल ल नाइस। ओह म त बिग्रिन्छ सोचिरहेको थिएँ। लल पकाम दाउरा फेरि सबै चिसो क्या, पानी परेको परेको छ नि त।
राँगाको मासु पकाउँदाखेरि चाहिँ यो राँगाको मासुबाट निस्किने पानी हुन्छ नि, त्यो चाहिँ मजाले सुक्खा भइन्जेलसम्म भुट्नुपर्छ कि। सो यो सबै सुकेर पराटट्टा गर्न थाल्छ नि, त्यति बेला मात्रै लाउने मसलाहरू।
के बसायो त्यो?
हजुर त्यो बजु आउनु है, नातिनी बजु बसु।
के बसायो?
यहाँ अचारको लागि काट्नु पर्यो। उति खानुहुन्छ निकालिदिउँ।
हो लागेन। अहिले नलिँदा नआउन यहाँभन्दा के अरे
उता 6 नम्बरको दाइलाई बोलाउ।
6 नम्बरको दाइ किन होटो होटो गऱ्यो?
जे भए पनि हाम्रो यो सानो टमाटरै तिखर हुने नि बजु।
तिखो तर घुँडा दुख्नेलाई साह्रो पिराउँछ अरे।
ए हाम्रो पहाडमा फल्ने चाहिँ जे पनि खत्रै हो।
खत्रै।
मकै सिन्कौलीको पात भएको भए झन् मिठो हुन्थ्यो नि। धनियाँ बेसन मलाउनु पर्ने अरे कि सन्देश दाइलाई पनि के अरे पहेँलो रोग लाग्यो नि त, तपाईँलाई पनि?
अँ लौ न बेसन भने।
लगाउँदा पनि सुन्नुहुन्न त।
अनि यहाँभित्र गएपछि कसरी सुन्नु हो भन्नुहोस् त हजुर। ल हाम्रो तिहुन यस्ता हुँदैछन्, अब रक्ती लगाइदिनुपर्छ, एकछिन भुटेर सुप लगाइदिनु। रक्ती लगाएपछि त तिहुनको रूपै फाल्टै नि। ल तिमीमा अचार त्यहीँ छेउमा लगाइन्छ है।
ल अलिकति धेर होइन, दुई तिनवटा दुई तिनवटा दुई तिनवटा मात्रै हो। लु भयो भयो।
बजुलाई अचार लगाइदिउँ के?
मलाई हो पुग्दैन है भात।
यति त खानु न है, बसी बसी लु न।
कति अब त यो पात राउँदा पाराउँदा कोदो रोप्दा रोप्दा हातहरूको पनि छाला फुत्किएर तातो छुनु हुँदैन।
बजु नुन नुन यहाँ तिमीमा ओइ सक्नु आँटेको तल, सक्नु आँटेको?
राम्रो राम्रो राखेँ राखेँ मैले चाखेकै छैन। ल
ए आउनु भएको यता आउनु भएको खाना उ जानु हो नि।
त्यसै भन्दैछ मान्छे।
कस्तो भयो त्यो तिमीमा?
ठिक छ, सानो ठिक छ।
मिठो भएछ। बजु नातिनी गफ गर्दै त्यो हुन्छ भरे
भरे त्यो पनि
कस्तो भयो क्या आज?
खाँदैन, मिठो साह्रो मात्रै।
त्यो पनि रेडी भएर नि दुई तिनजना त खाइसक्नुभयो, म पनि खाएर अब जाने। आफै भान्सा गर्नु पर्यो नि। ल ल धन्यवाद। ओके म चाहिँ हिँडेँ घर। आजको खेताला आए पनि खत्रै भयो अरे क्या, रोप्नुदेखि पकाउनु सकाउनु सबै गरियो अरे क्या। लल अनि अब म चाहिँ छिटै निस्केको, खाना सबै पकाइदिइसकेँ, खानाहरू सबै पकाएँ अनि खानु पनि दिएँ एक दुईजनाले त छिटै जानुभयो नि त, उहाँहरू पनि एक्लै एक्लै घरमा, त्यही भएर। अनि म पनि खाएँ। अनि अब निस्केको माथि अब सुँगुर चारो फेरि खानाहरू गर्नुपर्छ नि त, त्यही भएर म पनि चाँडै निस्केको। एनिवे यहाँ तिमीले के के लगाइदिनु भएको छ तिमा बुहारी आँपहरू, त्यही भएर म धेरै बोल्नु सक्दिनँ, हेर्नुहोस्। हवस् त, बाई अहिलेलाई। सी you एकैचोटि माथि घरमा। बाई। अस्ति रोपेको बारी चाहिँ यस्तो भयो। त्यो दिन चाहिँ हतार भएर मैले खिचेन नि त, सकेको त्यही भएर क्या। तर म जाँदाखेरि त सक्नु पनि भएको थिएन हुनु त। त्यही पनि जति पाहाडका सबै बारी रोपेर कोदो रोपेर पनि सकियो।